दिदी, चाँडै खुसीको खबर सुनाउनुहोस् है। हेलो, हाई दर्शन, नमस्ते दाजु। ओहो, दाजु नै त नभन्नु, मित्र भन्नु न। नमस्ते मेरो प्यारो मित्र, हजुरलाई स्वागत छ। अभागी जिन्दगी ठगेको मान्छे भन्नुभएको छ है। के छ खबर? एकदम A1, एकदम बेस्ट छ। हजुरको के छ? जिन्दगीको यात्रा कस्तो चलिरहेको छ हजुरको, होइन? सो त्यही कारणले दिदी, त्यो 50 जनाको कुरा नसुन्नुहोस्। तपाईँ यही सोच्नु कि केही प्रब्लम आयो भने पनि मैले एक महिनामा डब्लुटी पुऱ्याइहाल्छु, डल्लै हानिदिन्छु भनेर त्यहाँ सब गर्नुहोस्, रत्ती प्रब्लम आउँदैन। ओके छ त भाइ भन्नुभएको छ, ढुक्क हानिदिनुहोस् तपाईँ, केही प्रब्लम आउँदैन, लेखेरै दिन्छु म। अनेक थरी मान्छेको कुरा सुन्ने, अनेक थरी कुरा गर्ने, के भने कसो भने। हाँसी पनि रहनु भएको छ फेरि। ओके छ त भाइ भन्नुभएको छ। डराउने नि होइन, ड्याङ्की ड्याङ दिने हो। तपाईँ त्यसो भन्नुहुन्छ, त्यसो त्यो मान्छेहरूले रियाक्सन भिडियो बनाइरहेको हुन्छ नि, त्यसले के भन्ने त? अब मेरै कति कपिराइट आएको छ, तर म त्यो अलि अलि धेरै पुगेपछि मेरो कपिराइट आएको छ दिदी, मेरो रियाक्सन भिडियोमा कपिराइटहरू टन्नै आएको छ, होइन? कपिराइटहरू आएको छ, तर मेरो अब मोनो गर्ने ठाउँसम्म पुग्यो भने दिदी, त्यसलाई म सबलाई म्युट गरिदिन्छु। लङ भिडियोहरू पनि आएको छ, होइन? त्यसलाई म म्युट गरिदिन्छु। अनि मैले अरूकै, तपाईँ त भन्नुहुन्छ अरूको म्युजिक युज गरे भन्नुहुन्छ, मैले त्यो एक्सन टु रियाक्सनमा हेर्नु त, मैले त्यो ग्रिन स्क्रिन लगाएर मैले त्यो आफ्नो टाउको मात्र देखाएर मैले सर्ट्स भिडियोहरू तपाईँलाई मैले त्यो सर्ट्स भिडियोहरू हालेको छु, अर्कैको भिडियो। तपाईँलाई थाहा नि ग्रिन स्क्रिन भनेको के, टाउको मात्र देखिन्छ नि त्यो भिडियोमा। त्यो मेरो एक्सन टु रियाक्सनमा हेर्नु त, यति टाउको मात्र देखियो ह, भिडियो अर्कैको छ। त्यही भिडियोमा हेर्नु मेरो 93, दिदीलाई सोध्नु, मेरो एउटा भिडियोमा 93,000 भ्यू आयो, लगभग लगभग 1 लाख भ्यू आउला। 93 भने 1 लाख है, त्यही त हो नि, 1 लाख भ्यू आउला दिदी। त्यही सर्ट भिडियोले दिदी मेरो 300 भन्दा माथि सब्सक्राइबर लिएर आइसक्यो कि, होइन? एक्सन टु रियाक्सनमा मतलब त्यो युट्युबले त्यो अप्सन दिएको भएर त बनाएको हो नि मान्छेले, नदिएको भए कसरी बनाउँथे, होइन? ओएमजी हो, साँच्चै ढाँटेको होइन दिदी। मेरो सर्ट भिडियोहरूले मेरो एक्सन टु रियाक्सन त्यत्तिकै 2 महिनामा 2K पुग्न लाग्यो त दिदी। 2 महिना भयो मेरो च्यानल खोलेको, 2K पुगिसक्यो। तपाईँलाई ढाँटेको होइन दिदी, मेरो दिदीलाई सोध्नु, मैले त्यो च्यानलको लागि एक्सन टु रियाक्सनलाई कसैसँग सब्सक्राइबको लागि जोइन गरेकै होइन दिदी, मेरो आफसे आफ पुगेको। यो तपाईँको लाइभ स्ट्रिममा, दुर्गा दिदीको लाइभ स्ट्रिममा आएको साथीहरूले चाहिँ जोइन गर्छन्, अनि जोइन गरेपछि उनीहरूलाई चाहिँ मैले ब्याक दिन्छु। तर मैले एक्सन टु रियाक्सनबाट पहिला कसैलाई पनि जोइन गरेकै छैन दिदी। ल तपाईँले म पढ्नु, म एक दुई दिनपछि म तपाईँलाई त्यो एक्सन टु रियाक्सनको सब्सक्राइबर काउन्ट गरेर तपाईँलाई म भिडियो बनाएर यो कान्छा बी ब्लगमा हाल्छु, होइन? मेरो सब्सक्राइबर केही नभए पनि 1600, 1600-1700 त मेरो सर्ट्स भिडियोहरूले मात्रै ल्याएको क्या दिदी सब्सक्राइबर। मेरो पनि एउटा सर्ट 46 पोइन्ट अनि हो गएको सब 100, 122, 120, 130 जति आएको छ हो दिदी, होइन? त्यो भनेको ग्रिन स्क्रिन हाल्नुभयो भने भट्टाभट आउँछ। तर किन त्यो हामीले बनायौँ किन त? किनकि युट्युबले अप्सन दिएको छ नि त दिदी, होइन? उसले नदिएको भए त त्यही भिडियो हामीले अपलोड गर्दा कपिराइट हान्थ्यो होला, होइन? स्ट्राइकै हान्थ्यो होला, अर्काको कन्टेन्ट युज गर्न नमिल्ने। त्यो भन्नु खोजेको मतलब चाहिँ ग्रिन स्क्रिन भनेको चाहिँ दिदी, ग्रिन स्क्रिन राखेर बनाउने भनेको चाहिँ मेन युट्युब होल्डर हुन्छ नि। मान्नुहोस् मैले सर्ट्स भिडियो अपलोड गरेँ, तपाईँले मेरो भिडियोमा ग्रिन स्क्रिन राखेर बनाउनु लाउनु भयो भने मैले त्यो ग्रिन स्क्रिन राख्नको लागि एलाउ होइन। जस्तो टिकटकमा छ नि दिदी, त्यो ड्युट के दुइटा जोडेर बनाउनु मिल्छ मिल्दैन भन्ने एउटा अप्सन हुन्छ नि। हामीले ड्युट बनाउन मिल्दैन भन्यो भने त्यो अप्सनलाई अफ गऱ्यो भने त्यो मान्छेले हामीसँग ड्युट गर्न मिल्दैन, जोडेर भिडियो बनाउन मिल्दैन, त्यस्तै हुन्छ नि। हो, युट्युबमा पनि हामीले त्यो एलाउ गरेको छौँ भने उनीहरूले ग्रिन स्क्रिन राखेर अनि त्यो ड्युट बनाएर त्यो कोल्याब भन्छ त्यसलाई है। युट्युबमा तपाईँले हेर्नुभयो होला, एउटा कोल्याब अप्सन आउँछ, एउटा युज सङ, एउटा ग्रिन स्क्रिन, होइन? त्यो मान्छेले एलाउ गरेको मान्नु, जुन मेरो ओरिजिनल युट्युब के अरे भिडियोवालाले चाहिँ एलाउ गरेको छ भने चाहिँ ढुक्क मिल्छ, बुझ्नुभयो? मैले हेरेको हुन्छ त त्यो च्यानलमा, आजभोलि हेरेको छैन, आएको छ कि नै भिडियो? आछ दिदी, आछ। अब मेरो भोलि मैले आज एउटा चिज सामान किनेर ल्याएको छु एक्सन टु रियाक्सन भिडियो बनाउनुलाई, भोलि आउँछ दिदी मेरो भिडियो। तपाईँ त्यो नआत्तिनु, तपाईँले त्यही बुझ्नु के। युट्युबले पनि कहाँ त्यत्तिकै त्यो उ गर्छ भनेको। युट्युब पनि बास एउटा त्यो फेसबुक बास हामीले चाहिँ युट्युबलाई खोल्ने मान्छेहरूले ठुलो रूपले लिएको मात्र हो दिदी है। युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम, यो टेलिग्राम होइन भनेको चिज एउटै हो क्या दिदी। बास युट्युबमा चाहिँ अलिकति स्ट्रिक्ट छ क्या, युट्युब स्ट्रिक्ट छ, मतलब त्यो भनेको दुनियाँमा भए फैलेको चिज छ नि त, प्राइभेट छैन। बच्चादेखि बुढा, बुढादेखि ठुलालेसम्म युट्युब खोल्छ नि त, होइन? खोल्ने भएको कारणले गर्दा चाहिँ गाइडलाइन्स एकदम कडा छ। त्यसमा भल्ग्यारिटीहरू हाल्न पाइँदैन, भाइलेन्स बढी हाल्न पाइँदैन, एक्सिडेन्ट मान्छेहरू।